कुरो बिग्रिन्छ त्यसरी कहाँ ट्र्याक्टर भने।
बाइक भन्दा ट्र्याक्टर ठुलो हो नि त।
हे भगवान, त्यस्तो ठुलो होइन के, मेरो बारेमा ठुलो कुरा गर्ने हो कि ट्र्याक्टर ठुलो केटी पटिन्छ ट्र्याक्टर भनेर।
ल म मिलाउँछु, जानु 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 मिलाउँछु। ठुलो भने चाहिँ ठुलो ठाउँ दिएको, अलि ठुलो भएछ।
अनि कुरो के छ भने नि, म त तिमीलाई देख्ने बित्तिकै मेरो त सानोतिनो रुगा खोकी अक्रम बक्रम त चट्टै हुन्छ। अहिले मलाई रुगा लगाइरहेछ, तिमीलाई देख्यो कि चट्टै देख्यो कि
सही हो सही हो सही हो। के लगाइरहेछ रे?
रुगा लाग्छ उसलाई देखेपछि।
रुगा होइन, यतिखेर उहाँलाई एचआइभी भइरहेछ।
के भने त्यसरी के पटिन्छ के भने?
रुगा खोकी भन्दा एचआइभी ठुलो हो नि त।
हे भगवान, हे दसो, कुरो मिला, कुरो मिला, कुरो
तेरिका दिएको एकछिनमा एउटा सानो फोटो छिन्नु।
पर्दैन पर्दैन पर्दैन, तैँले कुरो बिगार्छ फोटो। बरु मेरो खिच्दै, मेरो खिच्दै यहाँ एउटा किन जाने मेरो यार किन जाने?
एकपल्ट हामी नजिक जान नहुने यार। अच्छा
एउटा हाम्रो फेसबुकमा प्रोफाइलमा हाल्नलाई फोटो खिचाउँ न है, ल एउटा फोटो खिच है, ल त राम्रो खिच है, फेरि नगर न, एकखेर नजिकै बसौँ न है।
नजिक जानै दिन्न बा। एकपल्ट।
ल राम्रो खिच्दै, राम्रो है, फेसबुकमा हाल्नुपर्छ। यस्तो गर न, यस्तो गर न तिमीले नि।
ओहो मार्शल, यत्रो विधि मान्छेको अगाडि कस्तो अङ्गला हालेर बस्या त।
कहाँ अगाडि हाल्नु, यहाँ हेर त, यत्तिकै छु म त।
अच्छा टाढै रहेछ त। यहाँ त त्यस्तै देखिन्छ, फेरि त्यतिकै बस्नु त, त्यतिकै हो।
ल हेर त के भन्छ,
आमामामा कस्तो गर्ले मेरो अङ्गलो त्यही देखिरह।
यहाँ हेर त, यत्तिकै छौँ त हामी त।
अच्छा तपाईँ आउनु त यहाँबाट हेर्नु त, अचम्म ल हेर्नु त कहाँ छौँ हामी, टाढा छौँ।
के भन्छ हो र भने
बाहिरबाट हेर्नु न पहिला, अब भित्र हेर्नु त ठ्याक्कै देखिन्छ।
टाढै छ हो त।
अब हेर्नु बाहिर।
ल यहाँ त
अनि कस्तो अचम्म।
ठ्याक्कै अगाडि हालेर देखाएको थियो, फेरि हेर त।
अच्छा टाढा बस्छु ल, अब हेर्नु हेर्नु टाढा छ
ल ल टाढै छ। ल नेपालजी, तँलाई त यहाँ त अँगालो हालेर देखिएको छ।
देखियो। अब हेर्नु, अब यहाँ छु।
के भन्छ म यो फेरि खिच्दा मेरो फेरि।
कस्तो अचम्म यार, यो क्यामेरा खतरा हाल्छ।
अच्छा अलि यहाँनिर बस त बहिनी, अलि टाढै बसौँ त। ल हेर त,
राम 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 चप्पे खाए मार्छ।
कहाँ
अच्छा
कहाँ यहाँ बसिरहेको।
यहाँबाट त्यही देखिएको छ, उसले पनि त्यही देखियो नि त। एकछिन है मार्छ, ल हेर्नु है।
ल
ओहो गालामा किस खाइदियो ल।
यहाँ हेर त, यहाँ हामी त
अच्छा लाउनु त यहाँ ल अचम्म।
के भन्छ। अच्छा
ल हामी टाढा छौँ नि होइन, अब हेर्नु त्यहाँ,
हो त रहेछ त, ठ्याक्कै
अब हेर्नु कस्तो अचम्म खाले यार।
यो क्यामेरा लिएर गइहाल, यो क्यामेरा लिएर नगइहाल।
अचम्म रहेछ क्यामेरा।
अब म अहिले भेट्छु है। हे तेरिका, कस्तो खालको क्यामेरा बोकेर हिँड्यो। हे तेरिका,
क्यामेरा होइन जानी जानी खाइदियो, छुन दिँदैन, अगाडि जाने नहुने रे। हामी त कालो सरलाई जस्तो गर्छ यार।
10वटा हात्ती सम्झिनस् ए नानी, गइ त हाल्यो।
10वटा त गयो अब काट्यो। एकछिन ल, एउटा फोन आयो, नबोल्नु है, कोही नबोल्नु।
टाइम धेरै भइसक्यो जस्तो छ, यहाँ अरूको पालो आउँदैन क्या
टाइम भएर के भयो त, आनन्दरी प्रोग्राम गर्ने हो भने बुढीको फोन घरबाट केटीले सायद मलाई मिस गरेर होला। मेरो फेरि समस्या बुढीसँग फोनमा राम्रोसँग बोल्नै सक्दिनँ, पहिले कर्ल्याङ कर्ल्याङै भइहाल्छ। एकछिन ल,
होइन, चुर्न परेको छ क्या हो?
यो मान्छेले ठ्याक्कै थाहा पाएर मास्टर भनेको भेट्ने डक्टर रहेछ।
फोन काटिसक्यो कुरा।
एकछिन नगराउनु है। बुढो
होसै नभए स्वास्नी हेर नि त्यहाँ।
कार्यक्रममै छु,
ल के हेर्नु मसिन पऱ्यो नि।
खाजो खायो, मोमो खाऊ मोमो। कार्यक्रम सकेर बेलुका आइहाल्छु नि, कस्तो न्यास्रेको।
ल, होइन संसारमा अरूका स्वास्नी छैनन्
चुप्पा।
मान्छेको अगाडि। अनि के भयो?
के भन्छ
के भयो?
फेरि भन्छ तेरो बाउ साला फोन राख्दो माइत छ।
होइन बल्छी, टेन्सन भयो नि, के भयो कुरो,
के भएन भन्नु नि मार्छ।
के भयो?
तिहारको बेला माइत जान्छु, सपिङ गर्नुपर्छ, भाइलाई सपिङ भन्थ्यो भनेर त नि यता आउने बेला 20,000 रुपियाँ दाम दिएको। सपिङ गर्न जाँदा कुन टाकाले चोर्दियो रे, हरायो रे यार 20,000।
राम राम राम, तेरी बुढीले 20,000 पैसा हराइछ।
त्यति सुरक्षित साथ राख्नु चाहिँ हराइछ।
तेरी बुढी त खतम रहेछ, खतमै रहेछ नि।
सही भन्नुभयो मार्साब यार, मेरो बुढीको बारेमा पहिला त्यो रामेले नि केटा त्यो केटी खतम छ भन्थ्यो यार।
होइन, तेरो र तेरो बुढीको कुरो भइरहेछ। यो बिचरा रामे आयो नि, को रामे भने?
रामे भने मेरो बुढीको एक्स बुढो, भूतपूर्व लोग्ने।
यसकी स्वास्नी सेकेन्ड ह्यान्ड रहेछ।
ओए मोटरसाइकल हो।
के अर्का स्वास्नी सेकेन्ड ह्यान्ड हुँदैन?
विचार गरेर बोल्नु है मार्छ, विचार गरेर बोल्नु, फेरि बन्देर झार्दै।
17चोटि सोचेर बोलेको, तेरी स्वास्नी सेकेन्ड ह्यान्ड हो, सेकेन्ड ह्यान्ड हो।
सेकेन्ड ह्यान्ड होइन, सेकेन्ड ह्यान्ड होइन, त्यो रामेले नै अर्का स्वास्नीले अब थर्ड ह्यान्ड हो।
अनि के हो त? थर्ड ह्यान्ड स्वास्नी?
Yes, I have third hand wife.
एउटा शब्द जाने थियो, इङ्ग्लिस बोलिहाल्यो। त्यो थर्ड ह्यान्ड स्वास्नीको फोटो हेराउनु अहिलेसम्म जिन्दगीमा थर्ड ह्यान्ड स्वास्नी देखाएको थिइनँ मैले।
इधर हेरो माई मुटु।
तेरै बुढी हो, तेरै हो।
यस, मेरो
हो नि, यो त मेरो पहिलाकै बुढी हो त यार। यसकी बुढी कसरी? ए बल्छी, ए बल्छी, ए बल्छी, मैले पनि ड्राइभरको ल्याएको हो बाबु। ढलिहाल्यो, ढलिहाल्यो भन्दै थिएँ। ठिकै छ, एकछिन ढलोस्। अब यो ढलिन्जेल म तपाईँहरूलाई बल्ल भन्छु नि त, अघि भन्नु नपाएको कुरो। अब म तपाईँहरूलाई के भन्छु भने अन्टार्क्टिकामा फर्स्ट भएको कविता भन्छु, वा वा भन्नु पर्दैन है। पहिला म पहिलो दिन क्याम्पस जाँदाको छेड भन्छु। म पोखराको भनेर अघि भनिसकेँ। पहिलो दिन पेन क्याम्पसमा पढेँ म। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भो, यसमा चाहिँ वा वा भन्नुपर्छ है सक्दो। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भो। प्यार गर्ने धेरै छन्, थाहा भइसक्यो। पहिलो दिन क्याम्पस जाँदा दुई, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भो, तेस्रो दिन क्याम्पस जाँदा गोजीवार पार भो, चौथो दिन क्याम्पस जाँदा अर्कैसित प्यार भो।
प्यारासुटबाट खसे जस्तो होला
यहाँबाट हान्दा मेरो खुट्टो भाँचियो भए बोल्न तिर्छु।
आयोजकले।
ए आयोजक चाहिँ त्यहाँ कलाकार बोलाएर खुट्टो भाँचेर पठाउनलाई यहाँ कार्यक्रम राखेको हो।
मान्छेलाई गरेर ढालेर को हो तिमीले देखाइदिउँ म एउटा।
घरि माछाले हानेर मान्छेको घर गर्दन भाँचिएको छ, घरि कलाकारलाई हानेर खुट्टो भाँच्न खोज्या, तैँले गर्नु खोज्या के हो? गर्न खोज्या के?
नरिसाउनु नरिसाउनु न मार्छ, नरिसाउनु।
तँ धेरै बोलिरहेको छौ। अब एकछिन गएर बस्छ यहाँ, मैले कति मिठो मिठो मेरो लभ कहानी भन्दैछु, तँ एकछिन गएर बस, पछाडि गएर बस।
हे एकछिन पछि एउटा सानो छ कि मेरो सानो के छ क्या, सानो गीत गाएर जान्छु नि हुन्छ?
गाउनु पर्दैन, तैँले गीत गाउनै पर्दैन, गएर पछाडि बस। मैले मास्टर रिसाएको अहिलेसम्म कसैले देख्नु भएको छैन टिभीमा, आज रिसाउँछु म।
सानो थियो।
गएर उता गएर बस भनिदिइरहेको छु त्यो।
ल ल ल ल
अनि भन्नै दिँदैन। अनि उताबाट हजुरआमाले चाहिँ
मार्छ
तँलाई जा भने होइन,
गएको त त्यहाँबाट यहाँसम्म आइसक्यो।
यहाँबाट यहाँ आइज भने होइन बाबु, यहाँबाट उहाँ गएर बस भने त यहाँ जा गएर उता, यहाँ पनि होइन त ऊ उहाँ पछाडि गएर बस भन्दैछु मैले, यताबाट गएर ऊ वहाँनिर गएर बस भन्नै दिँदैन।
यता यताबाट जाने
यहाँ कलाकार बाँकी छन्। अनि हजुरआमाले चाहिँ उताबाट के एन्सर दिनुभयो भने
मार्छ यता
तँलाई जा भने होइन,
गएको, उताबाट गएर यताबाट घुमेर आएको। छेउमा सानो थियो, सानो थियो क्या गीत।
यहाँ आइज, यसले अस्ति नै केही गर्नु पर्दैन, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, बस, चल्ने होइन भन्दैछु, चल्ने होइन भन्नै दिँदैन।
उसकै स्टेज जस्तो गर्छ यार, बोल्न दिँदैन। ल चल्नै नपाउने मैले।
अनि हजुरआमाले चाहिँ के भनिन् भने
टाढा छैनौ जस्तो लाग्छ,
मैले तँलाई नचली बस भने होइन।
म चलेकै छैन।
हे भगवान्, के गर्ने, एक घन्टाभन्दा लामो हुन लागिसक्यो, कति थप्या दाइले, अब जा, अब पछाडि गएर बस्छ भन्दैछु मैले।
एकछिन एकछिन एकछिन,
के भयो फेरि? लु
मेसेन्जरमा फोन आयो फेरि टुङटुङ गरेर।
कसको फेरि? त्यही स्वास्नीको होला नि, तेरो आफ्ना स्वास्नी हाम्रा नि छन्।
स्वास्नीको होइन, हल्का रमाइलो बाहिरको गलफरानको
हो र?
फेसबुकमा सेटिङ 6 महिना भयो।
हो र? अच्छा,
घरको त ल्यान्डलाइन फोन हो।
फेसबुकको मेसेन्जरमा
नबोल्नु नबोल्नु, मेसेन्जरमा 6 महिना भयो पट्याएको।
हो र भने फेसबुकको
Yes yes baby yes.
गर्लफ्रेन्डै हो अन्त मलाई पनि यसो सेटिङ मिलाइदेन,
मेलम्चीमा छु बेबी।
मलाई पनि मिलाइदेन,
अलि सामदिएर बोल्नुपर्छ क्या।
मलाई पनि मिला।
मेलम्चीमा पुरा माछा मारिरहेको बेबी।
फेसबुकको फाइदा उठाउनु पर्छ है।
यो केटीसँग लभ परे 6 महिना भयो, 4 पल्ट फिल्म हेरेर गइसक्यो फिल्म।
चारचोटि राम्रो राम्रो। उसको साथी छ कि भन्न, साथी छ कि म पनि छु नि त।
नभन्नु। ठिक छ, म आउँछु। बुढीलाई यतै बस्छु भनिदिइसकेको छु, म भेट्न आउँछु।
बजाको मोज रहेछ।
सुन्नु न, फिल्म हेर्न जाँदाखेरि 7 पल्ट केस खाइदिइसकेँ।
सातचोटि मेरो खप्पर अहिलेसम्म एकजनालाई कसैले खानु पाएन।
हेलो,
साथी छ भन्न, साथी छ, साथी छ।
भिडियो कल, ओके।
म पनि बोल्छु है,
हेर्न मन लाग्यो तिमीलाई।
साथी छ भन्न। बज्याको मोज रहेछ।
के गर्नु,
म पनि छु भन्न।
मेरो साथी छ कुरा गर्ने, साथीसँग कुरा गर्नु।
के भन्नु, के भन्नु,
केटो दामी छ भन्दिनु।
म आफ्नो पनि त सेटिङ मिलाउँछु नि। हेलो, बुढी, ए बुढी, ए भगवान, आफ्नै बुढी रहेछ। अझ हेर्छस् फोटो? र त आज मैले
मास्टरको प्रेसर हाई भयो।
फेसबुक, मेसेन्जर
मास्टर फिल्म हेर्न 4 पल्ट अनि एकपल्ट मात्रै गएको।
तेरो अनुहार मैले कसरी हेर्नु? ए फेसबुक मेरो घरबार बिगारिस् तैँले। हे भगवान, कसरी अझै आउँछ।
किस खाने 7 पल्ट अनि एकपल्टै हो।
हे भगवान, मैले आज तेरो अनुहार मैले, अरे
मार्यो मेरो जिन्दगी, मार्यो मलाई, मार्यो मार्यो मार्यो।
आज मलाई परेपछि थाहा भयो, यो छापी पोलेपछि थाहा भयो, यो सामाजिक सञ्जालले हाम्रो समाजलाई कता लाँदैछ हेर्नुहोस् त। अरे फेसबुक, अरे मेसेन्जर, भाइबर, एउटा भाउजू एउटा देवर। मेरी स्वास्नीले जहिले पनि सिन्दुर हालेको फोटो किन फेसबुकमा हाल्दिन भने त यस्तो रहेछ कारण। न देवरले भाउजू चिन्या छ, न भाउजूले देवर चिन्या छ। राम्रा राम्रा फोटो खोज्दै फेसबुकमा अपलोड गरेको छ, अनि पर्छ यस्तो नचाहिँदो नचाहिँदो लभ। हे भगवान, हेर्नुहोस् त हाम्रो समाज कता जाँदैछ। हामी जसरी समय सँगसँगै अगाडि बढिरहेछौँ, यो सामाजिक सञ्जालले त्यसरी नै विकृति भित्राइरहेछ। हेर्नुहोस् त आज यो फेसबुकले मेरो घरबार बिग्रेको। यो सामाजिक सञ्जाललाई सदुपयोग गर्ने हो, यसलाई दुरुपयोग गर्ने होइन। कृपया बिन्ती छ, आजदेखि म यस्तो नचाहिँदो काममा म पनि लाग्दिनँ र तपाईँहरूलाई पनि बिन्ती गर्छु, यो सामाजिक सञ्जाललाई विकृतिमा नलैदिनु होला, यसलाई सदुपयोग गरौँ, दुरुपयोग होइन। हस् त, धन्यवाद।